बेला तपाईँलाई कमजोर नहोस् भनेर मात्रै अलि केही न केही खाइरहेको छौँ, सन्तुष्टिको लागि हो, त्यसले सन्चो पार्ने।
नमस्ते, मेरो नाम ईशा बज्राचार्य। म चाहिँ life line health home care जुन चाहिँ हाम्रो पुलचोकमा अवस्थित छ, त्यहाँ चाहिँ म अपरेसनल इन्चार्जको रूपमा काम गर्दै आइरहेको छु। र हाम्रो लाइफ लाइन हेल्थ होम केयरको बारेमा भन्नुपर्दा चाहिँ हामी चाहिँ विगत 4 वर्षदेखि चाहिँ हामीले होम सर्भिसेसहरूलाई चाहिँ बढी जोड दिएर चाहिँ हामीले सर्भिसहरू प्रोभाइड गर्दै आइरहेको छौँ, जसमा चाहिँ हामीले 24 hours nursing service, care giver भयो, त्यस्तै गरेर चाहिँ हामीले ब्लड टेस्टहरू घरमै गर्नु पर्यो भने स्याम्पल कलेक्सन पनि घरमै गएर चाहिँ हामीले स्याम्पल कलेक्सनहरू गर्ने, होम ड्रेसिङ सर्भिसेसहरू, त्यो सँगसँगै फिजियोथेरापी, डक्टर कन्सल्टेसन सबै हाम्रो घरमा नै गएर चाहिँ सर्भिस प्रोभाइड गर्दै आइरहेको छौँ। त्यो सँगसँगै चाहिँ अब हाम्रोमा चाहिँ एज अ पोलिक्लिनिकको रूपमा पनि हाम्रो अवस्थित रहेको छ, जहाँ चाहिँ हामीले विभिन्न ओपिडी सेवाहरू जस्तै गाइनोकोलोजिस्ट भयो, पेडियाट्रिक, जेरियाट्रिक भयो, यसरी सबै किसिमको अर्थोपेडिक डक्टरहरू सबैजना आउनुहुन्छ र हामीले चाहिँ त्यहाँ ओपिडी सेवा पनि हामीले दिइरहेको छौँ। यसै गरी चाहिँ हाम्रो लाइफ लाइन हेल्थ होम केयरले चाहिँ सामाजिक सेवाहरूमा चाहिँ यसै जसरी आज हामीले यहाँ टिका विद्यालयमा चाहिँ हामीले आज एउटा हेल्थ क्याम्प गरिरहेको छौँ, त्यसरी हामीले विगत वर्षमा पनि हामीले 1देखि 29 ललितपुर वडाहरू सबैसँग चाहिँ सहकार्य गर्दै चाहिँ हामीले यसरी नै धेरैवटा चाहिँ हामीले स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
ललितपुर महानगरपालिका वडा नम्बर 2 को आयोजना र वडा स्वास्थ्य कार्यान्वयन समितिको आयोजनामा चाहिँ यो जुन आज एक दिने वृहत शिविर, स्वास्थ्य शिविर जुन सञ्चालन भयो र अहिले तथ्याङ्कको रूपमा हेर्दाखेरि एकदम राम्रोसँग उपस्थित भएर स्वास्थ्य जाँच गराएर जानुभएको छ। यसले पनि एउटा उपलब्धिको रूपमा चाहिँ स्वास्थ्य शिविरलाई हामीले लिनुपर्छ र स्वास्थ्य शिविर लिँदै गर्दाखेरि चाहिँ स्वास्थ्य शिविर भन्ने साथै अलिकता चाहिँ कम मानिसले अहिले बिचमा चाहिँ शिविर एउटा प्रचारको माध्यम हो कि भनेर चाहिँ अलिक कम हुने शङ्का अहिले उदाहरण रूपमा देखिन्छन् हामीले।
किनभने साधारणतः चेकअप गरिसकेपछि अस्पतालमा भएपछि किन जानु पर्नुपर्छ र अस्पतालमा सबै चिज हुन्छ भनेर शिविरमा चाहिँ त्यसको उपलब्धिहरू चाहिँ उहाँहरूलाई ज्ञान रूपमा चाहिँ अलिक कम भएको पाइन्छ। र यो शिविरमा आउँदै गर्दाखेरि कतिपय चिजहरू धेरै रोगहरू पत्ता लागेको छ। ती रोग पत्ता लगाउँदा तत्कालै उपचारको पद्धति पनि त्यो स्वास्थ्यबाट उन्मुख भएर आफ्नो जीवनशैली राम्रोसँग भएको छन्। र विगतमा हामीले देख्थ्यौँ हरेक कार्यक्रम गर्दाखेरि जस्तो अघि नै हामीले केही एउटा दाइको सुने, हामीले अस्ति एउटा शिविरमा जाँदाखेरि लिभरमा अलिक केही देखिसक्यो भने चाहिँ त्यो सचेत त भयो। र त्योभन्दा अगाडि पनि हामीले हाम्रै सल्लाहकारज्यू पनि हुन्थेन, यस्तै शिविर चल्दै गर्दाखेरि सुगर टेस्ट गरौँ भन्दाखेरि त 600 पुगिरहेको चाहिँ थाहा छैन भनौँ न। नहुँदाखेरि चाहिँ एकैचोटि देख्दाखेरि चाहिँ हाम्रो रोगभित्रको रोग चाहिँ हामीले देखिरहेको हुँदैनन्, ती रोग कुन बेला आउँछ भन्ने थाहा हुँदैन, तत्कालै यी शिविरहरूबाट पनि थाहा हुन्छ। अस्पताल भने चाहिँ हामी तत्कालै बिरामी भइसकेपछि केही भएपछि मात्रै जान्छौँ, ती कारणले पनि अस्पताल पछिको चाहिँ रोगहरू वृद्धि पनि भइरहेको अवस्थामा नै हामीले पाएको छौँ।
चाहिँ 160 जनाको यो चेकअपले गर्दाखेरि चाहिँ हामीले वृहत स्वास्थ्य शिविर गरेको भन्ने अनुभव भयो। त्यसैले चाहिँ यहाँ पाल्नुभएका सम्पूर्ण सहयोग गरिदिनु भएका सम्पूर्ण सर म्यामहरूलाई चाहिँ धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।